न्यानो स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन खै आजको समयमा झनै महत्त्वपूर्ण हुँदै गएको जस्तो लाग्छ। त्यो हो समालोचनात्मक सोच। खास गरी विद्यार्थीहरूको व्यक्तिगत र शैक्षिक विकासमा यसको के भूमिका छ, कति आवश्यक छ भन्नेमा अलिक गहिरिएर हेरौँ न। हाम्रो आजको छलफल दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्बर सिंह साउदज्यूले लेख्नुभएको एउटा लेखमा आधारित छ। यो लेख खबर एजुकेसनमा प्रकाशित भएको थियो। सुरुमै लेखक साउदज्यूलाई यस्तो महत्त्वपूर्ण विषयमा यति गहन विचार राख्नु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। अनि खबर एजुकेसन जस्ता मञ्चहरूलाई पनि, जसले यस्ता शैक्षिक विचारहरूलाई पाठकहरूमाझ ल्याउन सहयोग गर्छन्, उहाँहरूलाई पनि धेरै धेरै आभार। आज हामी यही लेखका मुख्य कुराहरूलाई केलाउने प्रयास गर्नेछौँ। यो समालोचनात्मक सोच आखिर किन चाहियो, 21औं शताब्दीमा यसको महत्त्व किन यति धेरै बढ्यो, अनि यसले हाम्रो पढाइ लेखाइमा, हाम्रो समाजमा कस्तो असर पार्छ? आउनुहोस्, यसमै अलि गहिरिएर कुरा गरौँ।
निश्चय पनि यो विषय अहिलेको समयमा तपाईँले भन्नुभयो जस्तै एकदमै सान्दर्भिक छ। जताततै सूचना नै सूचना छ, प्रतिस्पर्धा उस्तै छ। लेखले पनि यही कुरालाई समातेको छ जस्तो लाग्छ। यो खालि किताबी कुरा मात्रै होइन, यो त जीवन जिउने एउटा तरिका नै हो आजको दुनियाँमा।
ठिक छ, त्यसो भए सुरु गरौँ न त। यो समालोचनात्मक सोच भन्दा ठ्याक्कै के बुझ्ने होला? कतिले त यो भनेको खालि अरूको खोट निकाल्ने, आलोचना गर्ने मात्रै हो कि भन्ने पनि सोध्छन् नि।
यो प्रश्न महत्त्वपूर्ण छ, होइन? यो आलोचना गर्नु, खोट मात्रै निकाल्नु चाहिँ पक्कै होइन। लेखले पनि यसलाई कसरी परिभाषित गरेको छ भने यो एउटा गहिरो, तर्कसङ्गत, विश्लेषणात्मक अनि विवेक प्रयोग गरेर सोच्ने प्रक्रिया हो। मतलब जे सुन्यो त्यही पत्याइहाल्ने अथवा सतहमा जे देखियो त्यसैलाई सत्य मान्ने बानी भन्दा ठिक उल्टो। यसले त हामीलाई कुनै पनि कुराको भित्री तहसम्म पुग्न, प्रमाण खोज्न अनि बल्ल निष्कर्षमा पुग्न सिकाउँछ।
अनि आजको यो डिजिटल जमानामा नि, जहाँ फेसबुक, टिकटक, समाचार साइटहरू जताततैबाट मिनेट मिनेटमा नयाँ कुरा आइरहेको हुन्छ, त्यहाँ चाहिँ यो किन यति धेरै आवश्यक पर्यो होला?
हो, तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। अहिले त सूचनाको बाढी नै छ। कुन चाहिँ साँचो, कुन झुटो, कुन चाहिँ कसैले आफ्नो फाइदाको लागि फैलाएको हल्ला हो, छुट्याउने मुस्किल। यस्तो बेलामा यदि हामीसँग आलोचनात्मक चेत भएन भने त हामी सजिलै गलत सूचनाको शिकार हुन सक्छौँ, कसैको प्रोपोग्यान्डामा फस्न सक्छौँ। यो सोचले हामीलाई प्रश्न गर्न सिकाउँछ। खै, यो कुरा कहाँबाट आयो? कसले भनेको? यसको पछाडि के उद्देश्य होला? यसलाई पुष्टि गर्ने अरू आधार के छन्? यस्ता प्रश्नहरू।
ए, भन्नुको मतलब यो सिप भयो भने हामी सूचनाको निष्क्रिय उपभोक्ता मात्रै नभएर एक किसिमले सचेत विश्लेषक बन्छौँ।
एकदम बिल्कुल। यो खालि तथ्यहरू जम्मा गर्ने मात्रै कुरा होइन। ती तथ्यहरूलाई जोड्ने, तिनीहरू बीचको सम्बन्ध बुझ्ने, त्यसको अर्थ के हो भनेर केलाउने अनि त्यसबाट एउटा तर्कपूर्ण आफ्नो विचार बनाउने कुरा हो। लेखमा पनि भने जस्तो माथि माथि उत्तर खोजेर चित्त बुझाउने होइन कि किन यस्तो भयो, कसरी भयो भनेर गहिराईमा जाने प्रयास हो। जस्तो समाजमा कुनै समस्या देख्यो भने तत्काल देखिएको कारण मात्रै हेर्ने होइन कि त्यसको पछाडि केही संरचनागत, सांस्कृतिक वा आर्थिक कारण पो छन् कि भनेर खोतल्नु पनि यही सोचको अभ्यास हो।
यो त भयो यसको परिभाषा र आजको समयमा किन महत्त्वपूर्ण छ भन्ने कुरा। अब हाम्रो शिक्षा प्रणालीतिर हेरौँ न। हाम्रो स्कुल कलेजमा यसको कतिको अभ्यास भइरहेको छ त? लेखले यसबारे केही चिन्ता पनि देखाएको छ, होइन र?
यो निकै गम्भीर पक्ष हो जसलाई लेखले राम्रैसँग उठाएको छ। हाम्रो परम्परागत शिक्षा प्रणाली, खास गरी नेपालकै कुरा गर्दा, अलि बढी नै शिक्षक केन्द्रित जस्तो देखिन्छ। विद्यार्थीलाई किताबमा भएको कुरा घोकाउने, कण्ठ पार्न लगाउने अनि परीक्षामा त्यही लेख्न लगाउने चलन अलि बढी नै छ। यसले ज्ञानको परीक्षण त गर्ला, तर त्यो सोच्ने क्षमता, विश्लेषण गर्ने क्षमता त्यो चाहिँ विकास हुन पाएको छैन कि जस्तो देखिन्छ।
तर यसले के फरक पार्छ र? राम्रो नम्बर लिएर पास हुनु नै त ठूलो कुरा हो नि, होइन र?
नम्बर त महत्त्वपूर्ण छँदैछ, तर त्यो मात्रै सबथोक होइन। यस्तो घोकाइमा आधारित सिकाइले विद्यार्थीलाई किताबी ज्ञान त देला, तर भोलि वास्तविक जीवनमा आउने अनेकौं नयाँ नसोचेका समस्याहरू सामना गर्न चाहिने सिप चाहिँ दिँदैन। उनीहरूले पढेको कुरालाई कसरी व्यवहारमा लागू गर्ने, नयाँ परिस्थितिमा कसरी प्रयोग गर्ने भन्नेमा अलमल हुन सक्छ।
त्यही भएर त कहिलेकाहीँ डिग्री छ तर काम गर्न सक्ने क्षमता छैन भन्ने सुनिन्छ नि, यो त्यही खाडल हो।
ए, यो त व्यक्तिको मात्र कुरा भएन, यसको असर त झन ठूलो स्तरमा देशकै लागि पनि पर्ने भयो नि त।
अवश्य पर्छ। जब हाम्रो शिक्षाले प्रश्न गर्न नसिकाउने, विश्लेषण गर्न नसिकाउने जनशक्ति मात्रै उत्पादन गर्छ, तब समाजमा नयाँ विचार कसरी आउँछ, नवीन खोज अनुसन्धान कसरी हुन्छ, रचनात्मकता कसरी फस्टाउँछ? यसले त देशको समग्र प्रगतिलाई नै पछाडि पार्छ। लेखले पनि यो सम्बन्धलाई स्पष्ट पारेको छ।
त्यसो भए मानिलिउँ हामीले शिक्षामा यो समालोचनात्मक सोचलाई साँच्चीकै लागू गर्यौं भने विद्यार्थीहरूलाई के कस्ता फाइदा हुन सक्छन् त? उनीहरूको पढ्ने तरिका, सिक्ने तरिका कसरी बदलिन्छ होला?
धेरै सकारात्मक परिवर्तनहरू आउन सक्छन्। पहिलो कुरा त उनीहरूले रटेर होइन कि बुझेर पढ्न थाल्छन्। यो विषय किन पढ्दैछु, यसको अर्थ के हो भनेर सोच्न थाल्छन्। ज्ञानका अलग अलग टुक्राहरूलाई जोडेर एउटा ठूलो तस्विर देख्न सक्छन्। दोस्रो, उनीहरूमा सिक्ने इच्छा, त्यो भित्री जिज्ञासा बढ्छ। उनीहरू कक्षामा चुप्प लागेर सुन्ने मात्रै होइन, सक्रिय हुन्छन्। किन, कसरी जस्ता प्रश्नहरू निर्धक्क सोध्न थाल्छन्।
अनि अरू?
जस्तो कि उनीहरूको विचार बनाउने क्षमतामा।
हो, त्यो पनि। तेस्रो, उनीहरूले प्रमाण र तर्कको आधारमा आफ्नो विचार बनाउन र त्यसलाई स्पष्टसँग राख्न सिक्छन्। हल्ला वा अरूको लहेलहेमा लाग्दैनन्। यसले उनीहरूको आत्मविश्वास पनि बढाउँछ।
चौथो, उनीहरूले पाएको जानकारीलाई जस्ताको तस्तै नलिकन त्यसको विश्लेषण गर्न, त्यसको मूल्याङ्कन गर्न अनि त्यसबाट केही नयाँ कुरा निकाल्न वा नयाँ तरिकाले प्रयोग गर्न सिक्छन्। यो क्षमता त भविष्यमा जुनसुकै काम गर्दा पनि चाहिन्छ नि।
अनि यसलाई समस्या समाधान गर्ने सिपसँग कसरी जोड्न मिल्छ?
वास्तवमा समालोचनात्मक सोच नै राम्रोसँग समस्या समाधान गर्ने सिपको जग हो। जीवनमा आउने समस्याहरू त प्राय सिधा हुँदैनन् नि, अलि जटिल, बहुआयामिक हुन्छन्। यो सोचले व्यक्तिलाई समस्यालाई विभिन्न कोणबाट हेर्न, त्यसका सम्भावित समाधानहरू के के हुन सक्छन् भनेर सोच्न, हरेक समाधानको राम्रो नराम्रो पक्ष केलाउन अनि बल्ल सबैभन्दा ठिक कुन हो भनेर निर्णय लिन सिकाउँछ। यसले गर्दा पढाइमा पाएको सफलता र वास्तविक जीवनमा चाहिने सफलता बीचको दूरी कम हुन्छ।
तर यो समालोचनात्मक सोच विकास गर्न यही एउटा सिप मात्रै भए पुग्छ कि यसैसँग जोडिएका अरू पनि सिपहरू छन् जसलाई सँगै विकास गर्नुपर्छ? लेखमा यसबारे केही छ?
छ, एकदमै। समालोचनात्मक सोच एक्लैले मात्र पूर्ण हुँदैन। यसैसँग जोडिएर आउने अर्को महत्त्वपूर्ण कुरा हो सृजनशीलता, क्रिएटिभिटी। समस्यालाई नयाँ तरिकाले हेर्ने, पुरानै समाधानमा नरमाउने, केही फरक सोच्ने, मौलिक उपायहरू खोज्ने क्षमता नै सृजनशीलता हो। यो विश्लेषण गर्ने क्षमताको एकदमै राम्रो साथी हो। दुवै सँगै हुँदा व्यक्ति झन प्रभावकारी हुन्छ।
अनि सञ्चार र सहकार्यको पनि कुरा थियो जस्तो लाग्यो, तिनीहरूको भूमिका नि।
हो, ती पनि उत्तिकै महत्त्वपूर्ण छन्। तपाईँले जतिसुकै राम्रो विश्लेषण गर्नुभयो, जतिसुकै राम्रो आइडिया निकाल्नुभयो, तर त्यसलाई अरूलाई बुझाउन सक्नु भएन, स्पष्टसँग भन्न सक्नु भएन भने त के अर्थ भयो र? त्यसैले राम्रो सञ्चार सिप चाहियो। अनि अर्को कुरा, आजकल एक्लै बसेर काम गर्ने जमाना पनि छैन। समूहमा काम गर्नुपर्छ, अरूसँग विचार आदान प्रदान गर्नुपर्छ, स्वस्थ बहस गर्नुपर्छ अनि अरूको फरक विचारबाट पनि सिक्न तयार हुनुपर्छ। यही हो सहकार्य। यसले हाम्रो आफ्नै सोचाइलाई पनि फराकिलो बनाउँछ। यी सबै सिपहरू एक आपसमा जोडिएका छन्।
एउटा निकै महत्त्वपूर्ण कुरा जुन लेखमा पनि निकै जोर दिएको छ, त्यो हो यस्तो सोच विकास गर्न कस्तो वातावरण चाहिन्छ भन्ने। यसमा के भनिएको छ?
हो, यो एकदमै संवेदनशील तर महत्त्वपूर्ण कुरा हो। लेखले के भन्छ भने यस्तो सोच विकास हुनका लागि सुरक्षित र जोखिममुक्त सिकाइ वातावरण चाहिन्छ। सोच्नुहोस् त, यदि विद्यार्थीलाई हरेकचोटि प्रश्न सोद्धा वा आफ्नो विचार राख्दा कतै गल्ती भयो कि, अरूले हाँस्छन् कि, शिक्षकले गाली गर्नुहुन्छ कि भन्ने डर मनमा भइरह्यो भने उसले कसरी खुलेर सोच्न सक्छ र?
सक्दैन। उसको त्यो सोच्ने क्षमता नै खुम्चिन्छ।
हो नि, उसको जिज्ञासा, उसको मौलिकता त्यहीँ मर्न सक्छ।
भन्नुको मतलब कक्षा कोठाको वातावरण निकै सहयोगी, खुला र अलिकति प्रोत्साहन दिने खालको हुनु पर्यो। यसमा त शिक्षकको भूमिका झनै मुख्य हुने भयो, होइन त?
निश्चित रूपमा। शिक्षक खालि ज्ञान दिने मात्रै होइन, ऊ त एउटा सहजकर्ता हो जसले विद्यार्थीलाई सोच्न उक्साउँछ, बाटो देखाउँछ।
शिक्षकले यस्तो वातावरण बनाउनुपर्छ जहाँ विद्यार्थीले नडराइकन प्रश्न सोध्न सकुन्, आफ्नो मनमा लागेको कुरा भन्न सकुन्, तर्कसहित असहमति पनि जनाउन सकुन्। गल्ती गर्नुलाई सिकाइको एउटा पाटोको रूपमा लिनुपर्छ, सजाय दिने कुराको रूपमा होइन।
तर यो सिप त रातारात आउने कुरा पक्कै होइन होला नि?
बिल्कुल होइन। यो त कुनै स्विच अन गरे जस्तो तुरन्तै हुने कुरा होइन। यसका लागि त निरन्तर अभ्यास चाहिन्छ, धैर्य चाहिन्छ, समय लाग्छ। विद्यार्थीहरूलाई नियमित रूपमा यस्ता कामहरूमा लगाउनुपर्छ जसले उनीहरूको दिमागलाई कसरत गराओस्, जस्तो कुनै केस स्टडी दिएर विश्लेषण गर्न लगाउने, वास्तविक जीवनसँग जोडिएका प्रोजेक्टहरू गराउने, समूहमा छलफल गराउने, बहस गराउने, केही विश्लेषणात्मक लेख्न लगाउने, यस्तै यस्तै। अनि यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ। हाम्रा स्कुल कलेजहरू यस्तो वातावरण बनाउन र यस्ता अभ्यासहरूलाई नियमित रूपमा गराउन कत्तिको तयार छन्? यो नीति बनाउने तहदेखि कक्षा कोठासम्मै सोच्नुपर्ने कुरा हो।
अब अलिकति कुरालाई फराकिलो पारौँ न। स्कुल कलेजभन्दा बाहिर हाम्रो समाजमा, हाम्रो देशको लागि यो समालोचनात्मक सोच किन यति धेरै महत्त्वपूर्ण छ? लेखले रोजगारी बजारको पनि कुरा जोडेको थियो नि, है?
हो, जोडेको छ। आजको जमानामा जागिर दिने कम्पनीहरूले खालि सर्टिफिकेट वा डिग्री मात्रै हेर्दैनन्। उनीहरूलाई कस्तो मान्छे चाहिएको छ भने जसले समस्या आएपछि समाधान गर्न सकोस्, केही नयाँ आइडिया ल्याउन सकोस्, टिममा मिलेर काम गर्न सकोस्, आफ्नो कुरा राम्ररी बुझाउन सकोस्। यी सबै गुणहरू कहाँबाट आउँछन् त भन्दा त्यही समालोचनात्मक सोचबाट। त्यसैले पढाइ सकेर काम खोज्ने हरेक युवाको लागि यो एउटा नभई नहुने योग्यता जस्तै बन्दै गएको छ।
अनि नेपालकै सन्दर्भमा हेर्दा नि हाम्रो समाजमा त कतिपय ठाउँमा प्रश्न सोद्धा नै किन धेरै जान्ने हुन खोजेको भन्ने या परम्परादेखि चलेको कुरामा किन किचकिच गरेको भन्ने खालको दबाब पनि हुन्छ नि।
हो, यही कारणले गर्दा नै नेपाल जस्तो समाजमा समालोचनात्मक सोचको महत्त्व झनै बढी छ। जबसम्म हामी समाजमा चलिआएका तर अहिले काम नलाग्ने भइसकेका मान्यताहरू, कतिपय हानिकारक चलनहरू वा अन्धविश्वासहरूलाई तर्क र विवेकको कसीमा राखेर हेर्दैनौँ, तबसम्म समाज कसरी अगाडि बढ्छ र? नयाँ विचारलाई स्वागत गर्न, परिवर्तनलाई अपनाउन पनि त यो सोच चाहियो नि।
ए, भनेपछि यो त व्यक्तिगत फाइदाको कुरा मात्रै रहेन, यो त समाजलाई नै बदल्ने एउटा माध्यम पो रहेछ त।
निश्चित रूपमा। लेखले यसलाई बलियो लोकतन्त्रसँग पनि जोडेको छ। लोकतन्त्र भनेको खालि भोट हाल्ने कुरा मात्रै होइन, यो त नागरिकहरू कत्तिको सचेत छन्, कत्तिको विवेक प्रयोग गर्छन् भन्ने कुरा पनि हो। जब नागरिकहरूले नेताहरूले गरेका वाचाहरू, सरकारका नीतिहरूलाई आलोचनात्मक नजरले हेर्न सक्छन्, त्यसको असर के पर्छ भनेर प्रश्न उठाउन सक्छन् अनि पाएको सूचनालाई जाँचेर मात्र विश्वास गर्छन्, तब मात्र उनीहरूलाई कसैले सजिलै बहकाउन सक्दैन, आफ्नो स्वार्थको लागि प्रयोग गर्न सक्दैन। यस्ता नागरिकले नै लोकतन्त्रलाई बलियो बनाउँछन्।
अनि यस्तो सोचको कमी हुँदा चाहिँ समाजमा कस्ता समस्या देखिन सक्छन् त?
लेखले यसबारे पनि संकेत गरेको छ। जब समाजमा विश्लेषण गर्ने बानी कम हुन्छ, तब हल्ला, झुटा समाचार, घृणा फैलाउने कुराहरू छिटै फैलिन्छन्। मान्छेहरू सजिलै अन्धविश्वासमा फस्न सक्छन्। जात, धर्म, राजनीतिको नाममा मान्छेहरूलाई बाँड्न सजिलो हुन्छ। नेताहरूले पनि भावनात्मक कुरा गरेरै जनतालाई आफ्नो पछि लगाउन सक्छन्। यदि नागरिकहरूमा प्रश्न गर्ने, विश्लेषण गर्ने क्षमता भयो भने यस्ता धेरै समस्याहरू कम हुन सक्छन्।
त्यसो भए समग्रमा हेर्दा त यो समालोचनात्मक सोचको विकास नेपालको भविष्यकै लागि एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा लेखले निकै जोड दिएर भनेको देखियो।
हो, निष्कर्ष त्यही नै हो। यो खालि एउटा शैक्षिक सिप मात्रै होइन, यो त देशको विकास, समृद्धि अनि संसारमा प्रतिस्पर्धी बन्नका लागि एउटा आधारभूत आवश्यकता नै हो। नेपालले जुन परिवर्तन खोजिरहेको छ, त्यो यात्रामा यो सोचले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
आजको यो छलफलबाट हामीले के बुझ्यौँ भने समालोचनात्मक सोच 21औं शताब्दीमा कुनै थप विलासिताको सिप होइन, यो त व्यक्ति, समाज र देशकै लागि नभई नहुने कुरा हो। सूचनाको भेल, छिटो छिटो भइरहेको परिवर्तन, अनेकौं जटिलता भएको यो समयमा अगाडि बढ्न यो सोच बिना गाह्रो छ। लेखक डम्बरसिंह साउज्यूले यो विषयलाई निकै प्रष्ट पार्नुभएको छ। उहाँलाई र खबर एजुकेसनलाई फेरि पनि धन्यवाद।
र अन्त्यमा एउटा सानो प्रश्न सबैलाई सोच्नको लागि छोडेर जाउँ न त। लेखले निरन्तर अभ्यासमा जोड दिएको छ। हामी सबैले, चाहे हामी विद्यार्थी हौं, शिक्षक हौं, अरू कुनै पेसामा हौं वा सामान्य नागरिक, आफ्नो दैनिक जीवनमा सूचना लिने तरिकामा वा अरूसँग गर्ने कुराकानीमा थोरै भए पनि बढी आलोचनात्मक हुनलाई के सानो कदम चाल्न सक्छौं होला? सायद कुनै पनि कुरा सुन्ने बित्तिकै वा पढ्ने बित्तिकै पत्याइहाल्नुभन्दा अगाडि एक सेकेन्ड रोकिएर एकछिन है, यसको आधार के हो वा यो कहाँबाट आयो भनेर सोध्नु नै पहिलो पाइला हुन सक्छ कि?
एकदमै सान्दर्भिक कुरा। यही विचारसँगै आजको यो विमर्शलाई यहीँ टुङ्ग्याउँछौँ। आशा छ यसले हामी सबैलाई आफ्नो सोच्ने तरिकाबारे अलिकति भए पनि घोत्लिन मद्दत गर्यो होला।